नमस्कार, योहो समाचारमा स्वागत छ। योहो समाचारको सुरुमा संघीय संसदका सभामुख कृष्णबहादुर महरामाथि काङ्ग्रेसले लगाएको आरोप सम्बन्धी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले सभामुख कृष्णबहादुर महराले सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन नचाहेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसदद्वय दिलेन्द्र प्रसाद बडु र डाक्टर डिला सङ्ग्रौलाले आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको सार्वजनिक महत्त्वको वक्तव्यमाथि प्रश्न गर्न नदिएबाट सभामुख महरा सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन गम्भीर नरहेको पुष्टि भएको दावी गर्नुभयो।
नियमावलीले गरेको स्पष्ट व्यवस्था छ र सरकारलाई संसदप्रति जवाबदेही बनाउने यो नियमको आशय हो र संसदीय मान्यता पनि यही हो। त्यसकारण प्रधानमन्त्रीलाई हामीले प्रश्न निर्बाध रूपमा सोध्न पाउनुपर्छ र प्रधानमन्त्रीले जवाब दिनुपर्छ नियमावलीको मान्यता अन्तर्गत पनि भन्ने हाम्रो दाबी रह्यो। र त्यो दिन पनि उहाँले यसलाई सहज ढङ्गले अगाडि बढाउन दिएको भए समस्या आउने थिएन। तर पहिला प्रश्नोत्तर नराख्ने आशय व्यक्त भएपछि आक्रोश भयो र हामीले दबाव सिर्जना गरेपछि सीमित व्यक्तिहरूलाई दिन्छु भनेर एकजनाको नाम पनि लिनुभयो। त्यसो होइन, यसलाई रोक्ने प्रयास आफैमा ठिक होइन, हाम्रो आग्रह त्यो थियो र यसलाई सहज ढङ्गले प्रश्नोत्तर कार्यक्रम अगाडि जानुपर्छ है भन्ने आग्रह हाम्रो त्यो दिन जसरी रह्यो, जुन परिस्थिति बन्यो, हामी अहिले पनि त्यो कुरामा यथावत छौँ।
बडुले सरकारलाई संसदप्रति जवाफदेही बनाउन प्रधानमन्त्रीको वक्तव्यमाथि सांसदहरूले निर्बाध प्रश्न गर्न पाउनुपर्ने अधिकारलाई सभामुखले हनन गरेको आरोप लगाउनुभयो। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको वक्तव्यमाथि सभामुखले तत्काल प्रश्न गर्न दिनुभएको थिएन। त्यसप्रति काङ्ग्रेस सांसदहरूले आपत्ति जनाउँदै आएका छन्। काङ्ग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्रीसँग प्रश्न गर्ने व्यवस्था गर्न सभामुखलाई आग्रह गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीसँग प्रश्न गर्ने व्यवस्था गर्न सभामुख कृष्णबहादुर महरालाई आग्रह गरेको छ। काङ्ग्रेस संसदीय दलको मंगलबार सिंहदरबारमा बसेको बैठकले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको वक्तव्यप्रति सांसदहरूले प्रश्न गर्न पाउने अधिकारबाट सभामुख महराले वञ्चित गराएको निष्कर्ष निकालेको हो। संसद नियमावली र संसद विधि अनुरूप पनि संसद सदस्यलाई प्रधानमन्त्रीसँग प्रश्न गर्ने व्यवस्था गरिदिन सभामुख महरालाई आग्रह गरेको काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो।
र सरकारले त्यसको प्रश्नको उत्तर दिनै पर्दछ र मन्त्रीहरूले चाहिँ उत्तर दिन नचाहे तापनि सभामुखले उत्तर दिने, प्रश्न सोध्ने अवसर चाहिँ को लागि वातावरण गराउनु पर्दछ भन्ने हाम्रो धारणा हो। र अरू विषयमा पनि विभिन्न मुद्दामा नेपाली काङ्ग्रेसले सदनमा चाहिँ मुखरित भएर आफ्नो धारणा राख्ने।
बैठकले सरकारले ल्याउने विधेयकमा कडा निगरानी राख्न पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। सम्बन्धित पक्षसँग छलफल समेत नगरी सरकारले विधेयक ल्याउने गरेको निष्कर्ष निकाल्दै सो सम्बन्धमा गहन अध्ययन गरेर प्रस्तुत हुन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएको प्रमुख सचेतक खाँडले बताउनुभयो।
सरकारले कतिपय सम्बन्धित चाहिने पक्षहरूसँग व्यापक छलफल नगरिकनै हतारमा चाहिने विधेयकहरूको तर्जुमा गरिरहेका छ र ती विधेयकहरूलाई सदनमा ल्याउने कोसिस पनि गर्छ नै। ती विधेयकहरू उप पनि गम्भीरतापूर्वक चाहिँ हामीले अध्ययन गरेर त्यसलाई परिष्कृत पनि गराउने र त्यो चाहिने मुलुकको संविधान अनुकूल र आम जनताले चाहेको जस्तो र सबैलाई चाहिँ हित हुने खालका कानुनहरू बनोस् भन्ने तर्फमा नेपाली काङ्ग्रेसले आफ्नो धारणाहरू राख्ने, त्यसको लागि व्यवस्था गर्ने भन्ने हाम्रो तय भयो।
सरकारले संविधानसँग बाजिएका कानुन निर्माणको कामलाई अघि बढाइरहेको बेला प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सो सम्बन्धमा गहन अध्ययन गरी अघि बढ्न पार्टीका सांसदहरूलाई सचेत गराएको हो। काङ्ग्रेस संसदीय दलको बैठकमा पार्टीको तर्फबाट सरकारको काम कारबाहीलाई निगरानी राख्न विज्ञहरूसहितको विभिन्न समिति बनाउने निर्णय पनि गरेको छ।
वन तथा वनजन्य सम्पदाहरूको चोरी निकासी नियन्त्रण गर्न नसकेको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले नै सरकारको आलोचना गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसदहरूले वन तथा वनजन्य सम्पदाको चोरी निकासी नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। संघीय संसदको दिगो विकास तथा सुशासन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा सत्तारूढ दल नेकपाका राष्ट्रिय सभाका सांसदहरूले करोडौंको जडीबुटी लगायतका वनजन्य सम्पदाहरू भारतमा चोरी निकासी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका हुन्। समितिका सदस्य समेत रहनुभएका नेकपाका राष्ट्रिय सभाका सांसद दीनानाथ शर्माले वन सम्पदाहरूको चोरी निकासी नियन्त्रण गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले चोरी निकासी नियन्त्रण गर्न र वनको उचित संरक्षण गर्न सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
वन मन्त्रालयबाट भए त्यसलाई चाहिँ नियन्त्रण गर्न सकेको छैन र प्रशस्तै रूपमा चाहिँ यहाँबाट चाहिँ नि केही लिकेजहरू भइराखेको छ भन्ने अब यो सबैले जाने बुझेको हो र यसलाई नियन्त्रण गर्न मन्त्रीज्यूको, सचिवज्यूहरूको, वन मन्त्रालयको के छ योजना, के छ नीति, के छ र हामीले त्यसको चाहिँ नि नियन्त्रण होस्, कडाइपूर्वक वनको चाहिँ नि चोरी निकासीको नियन्त्रण होस्, वन संरक्षण होस् भन्ने कुरा यो समितिले जोरदार रूपमा चाहिँ राख्न चाहन्छ। दोस्रो कुरा, पश्चिमतिर खोटोको समस्या छ। वन संरक्षण र खोटोको लागि चाहिँ नि सल्लाह के अरे साल रुख काट्ने, सल्लाहलाई काट्ने, यो दुईको बिचको अन्तर्विरोधलाई वन मन्त्रालयले कसरी समाधान गर्छ? निकासी दिने के अरे त्यहाँ अनुमति दिने, तर त्यसको चाहिँ अनुगमन र नियन्त्रण नगर्ने यो स्थिति छ। यो गम्भीर विषय हो। यो गम्भीर विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ।
सत्तारूढ नेकपाकै अर्का सांसद चक्रप्रसाद स्नेहीले वन ऐन तत्काल संशोधन गर्न पनि सरकारसँग माग गर्नुभयो। खोला नदी किनाराबाट 200 मिटर वरपरको रुख ढले पनि विद्यमान ऐनले त्यसको सदुपयोग गर्ने अधिकार नदिएको उल्लेख गर्दै सो रुख कटान गर्न मिल्ने गरी वन ऐन संशोधन गर्न सरकारसँग माग गर्नुभएको हो।
वन ऐनमा 200 मिटर खोला किनारको 200 मिटर भित्रका रुखहरू सङ्कलन गर्न पाइँदैन। यसको अर्थ त 200 मिटर भित्रका रुखहरू भारले लग्दै जाओस्, खोला नजिक आउँदै त्यो 2 मिटर त बढ्दै बढ्दै जाला नि त जङ्गलतिर। त्यसो भएको हुनाले वन ऐनमा पनि यो जोखिममा रहेका रुखहरू, खोला किनारमा रहेका रुखहरूलाई सङ्कलन, सम्वर्धन र सदुपयोग गर्नका निमित्त हाम्रो वन मन्त्रालयले एउटा त्यस्तो किसिमको कानुन बनाउँछ।
महाकाली नदी किनारमा ढलेका रुख कटान गर्न ऐनले नदिएपछि त्यसको सदुपयोग भारतीय नागरिकहरूले गरिरहँदा पनि सरकारले तत्सम्बन्धमा कुनै चासो नदिएकोमा सांसद स्नेहीले आपत्ति जनाउनुभयो। सांसद स्नेहीले वनको सदुपयोग गर्ने नीति अझै लिन नसकेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
तर वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले भने वन अतिक्रमण न्यूनीकरण गर्दै लगिएको दावी गर्नुभएको छ। सङ्घीय संसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले वन विनाशको काम सरकारले घटाउँदै लगेको बताउनुभयो। मन्त्री बस्नेतले वन क्षेत्र नभएका 135वटा स्थानीय तहमा वन क्षेत्रको विस्तारका लागि सरकारले योजना बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले प्रदेश र प्रदेश नम्बर 5 मा वन क्षेत्र नै नभएका स्थानीय तहहरू बढिरहेको र त्यसको विकासका लागि सरकार योजना बनाउन लागिरहेको समितिलाई जानकारी गराउनुभयो। वैदेशिक रोजगार पठाइदिने भन्दै ठगी गर्ने 7 जनालाई प्रहरीले काठमाडौँको कालीमाटीबाट पक्राउ गरेको छ।
प्रहरीले काठमाडौँको कालीमाटीबाट वैदेशिक रोजगारमा पठाइदिने भन्दै ठगी गर्ने 7 जनालाई पक्राउ गरेको छ। वैदेशिक रोजगार विभागमा सेवाग्राहीहरूलाई ठगी गर्ने बिचौलियाहरूलाई पक्राउ गरी महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे साको घर भई हाल कालीमाटी बस्ने 25 वर्षीय भरत, काभ्रे मङ्गलटार घर भई हाल काठमाडौँ न्यु रोड बस्ने 37 वर्षीय दिपु शाह, भक्तपुर वाडेका 36 वर्षीय मनुराज नेउपाने, मोरङ पट्यारी घर भई हाल भक्तपुर बालकोट बस्ने 24 वर्षीय पूजन राई, काभ्रे कोसीपारी घर भई हाल काठमाडौँ सानो भर्याङ बस्ने 35 वर्षीय गणेश तामाङ, काठमाडौँ बाफलका 20 वर्षीय विकल शाही र काठमाडौँ बाफलकै 26 वर्षीय राजेश तामाङ छन्। सेवाग्राहीलाई ठगी गर्नेहरू विरुद्ध कारवाही प्रक्रिया अघि बढाइएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त कुमार लामाले जानकारी दिनुभयो।
विभिन्न समयमा हामीले पक्राउ गरेका छौँ। केही समय अगाडि मात्रै हामीले महाराज सुकेधारामा चेक जाँच गर्ने क्रममा हामीले सूचना प्राप्त भइसकेपछि हामीले चेक जाँच गरेको छ, जहाँ 19 ग्राम 6 मिलिग्राम र 4,74,000 नगदसहित चाहिँ नि 3जना मान्छेलाई हामीले पक्राउ गरेका छौँ। यो 23 गतेको घटना हो। त्यहाँ चाहिँ खैरो हिरोइन बेचबिखन गर्दै हिँडिरहेका छन् भन्ने हामीलाई सूचना प्राप्त भयो, जस अन्तर्गत हामीले खानतलासी गर्दा 19 ग्राम 6 मिलिग्राम र 4,74,000 बराबरको रकम र सामान बरामद भएको छ। त्यस्तै नागढुङ्गाले 23 गते नै 4 ग्राम खैरो हेरोइन बरामद गरेको छ। त्यस्तै अर्को नागढुङ्गाले नै 23 गते 1 किलो 100 ग्राम चरेस बरामद गरेका छन्। अर्को नागढुङ्गाबाट नाइट्रोभेट 47 ट्याब्लेट, स्पास्मो 16 ट्याब्लेट र 9 ग्राम गाँजा समेत बरामद भएको छ। र त्यस्तै तिनकुनेमा हाम्रो तिनकुनेमा रहेको प्रभागले नाइट्रोभेट 195, र त्यसको पत्ताहरू, ट्याब्लेटहरू 993 पत्ता लगाइकन चाहिँ हामीले जम्मा विभिन्न यो छोटो अवधिमा, किनभने हामीसँग धेरै लागु औषध पुरानो हामीसँग रहँदैन, अहिलेको नियमअनुसार 12 दिनमा सबै लागु औषध अदालतमै नष्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो 23 गतेदेखि आज हिजो र आज मात्रै पक्राउ गरिएका लागु औषधहरू यहाँहरूको सामना राखिएको छ।
यसैगरी महानगरीय प्रहरी परिसर काठमाडौँले सामान ठगीमा संलग्न कैलालीका वासुदेव मैनालीलाई पनि पक्राउ गरेको छ। नक्कली चेक दिई काठमाडौँको विभिन्न स्थानबाट फ्रिज, टेलिभिजन, जेनेरेटर, विदेशी रक्सी लगायतका सामान ठगी गरेको आरोपमा मैनालीलाई पक्राउ गरिएको एसएसपी लामाले बताउनुभयो।
एउटा व्यक्ति पक्राउ गरिएको छ जसको 3वटा नागरिकता छ र यिनले विभिन्न चाहिँ नि खास गरी पसलहरूमा गएर ठग्ने गरेको देखिएको छ। निजको नाम जिल्ला कैलाली धनगढी नगरपालिका फुलवारी 3 बस्ने वासुदेव मैनाली र यसले रामचन्द्र शर्मा, शिवराम पौडेल र वासुदेव मैनालीको नामबाट चाहिँ नागरिकता लिएको देखिएको छ। र यसको एमओ के छ भने यिनीहरू ठुल्ठुलो पसलहरूमा जाने, ठुल्ठुलो पसलमा गइसकेपछि चाहिँ ल यो मलाई सामान चाहियो भन्ने सामान लिइसकेपछि त्यो चेक दिने र चेक लिएर गइसकेपछि त्यो चेक पनि काम नलाग्ने र कहिलेकाहीँ चाहिँ के गर्ने सामान लिने सँगसँगै लिएर जाने र बिचबाट चाहिँ नि भाग्ने गर्ने, त्यस्तो गर्ने किसिमको देखेको छ। र यसले हेर्दाखेरि ठुल्ठुलो थोक व्यापारीहरूकोमा गएर म ठुलो व्यापारी हुँ भनी फ्रिज, टेलिभिजन, जेनेरेटर, विदेशी रक्सी लगायतका सामानहरूलाई लिने र चेक दिएर चाहिँ ठग्ने गरेको अहिलेसम्म देखिएको छ।
प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट लागु औषध 23 ग्राम सहित 10 जनालाई पक्राउ गरेको छ। काठमाडौँको सुकेधारा नागढुङ्गा तिनकुनेबाट खैरो हिरोइन लागु औषध सहित कारोबारमा संलग्न 10 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। हिजो र आज बिहानभित्र लागु औषध कारोबारमा संलग्न 10 जनालाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ।
अब स्पोर्ट्स न्युज। पल्सर शहीद स्मारक ए डिभिजन लिगको उपाधि विजेता टिम मनाङ मर्स्याङदी अन्तिम खेलमा भने पराजित भएको छ। उसले लिगको अन्तिम खेलमा फ्रेन्ड्ससँग 1-0 को हार बिहोर्यो। 7 दोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मनाङ अन्तिम खेलमा तुलनात्मक रूपमा कमजोर टिम फ्रेन्ड्स विरुद्ध 1 गोलले पराजित भयो। खेलको सुरुवातदेखि नै फ्रेन्ड्समाथि दबाव बनाएको मनाङले पुरै खेलमा आधा दर्जन गोल चुकाउन पुग्यो। हारपछि मनाङले 13 खेलबाट 36 अङ्क बनाउँदै लिग टुङ्ग्याएको छ। साथै उसले लिग विजेताका हिसाबले एएफसी कपमा सहभागिता जनाउन पाउनेछ। यता फ्रेन्ड्सले 3 अङ्क जोड्दै बटम 3बाट माथि उक्लन सफल भएको छ। योहो समाचार अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।